सबैलाई नमस्कार। म सुजाता लेप्चा, हेडिन हलको यो जुन चाहिँ गोल्डन जुब्ली हामीले सेलिब्रेसन गरिरहेको छौँ, त्यहाँको कोअर्डिनेटर बोलिरहेको छु। यो खास हाम्रो यो 3 दिनको जुन चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट राखेको थियो, यो चाहिँ विशेष गरी हामीले यो वर्ष चाहिँ हाम्रो गोल्डन जुब्ली भएकोले गर्दाखेरि चाहिँ हामीले प्रत्येक क्षेत्रमा के केमा काम गरेछौँ, कसै गरी गरेछौँ भनेर चाहिँ सबैलाई दर्शकवृन्दलाई बताउनुको लागि यो एउटा हाम्रो सानो प्रयास हो। र हेडिन हलले यो वर्ष चाहिँ हाम्रो 50 वर्षको वार्षिकी मनाइरहेको छौँ। हेडिन हलको जुन चाहिँ कामहरू छ, हामी गरिरहेको छौँ, त्यो कामहरू चाहिँ तपाईँहरूलाई हामीले धेरै धेरै अगाडि पनि बताइरहेको छौँ। र यो हाम्रो सानो कोसिस हो, हाम्रो दार्जिलिङ भेगमा यो ब्याडमिन्टन टुर्नामेन्ट राखेर चाहिँ हामीले चाहिँ सबै क्षेत्रमा काम गरिरहेको छौँ भनेर हामीले दर्शाउन लागिरहेको छौँ। विशेष गरी हामी धन्यवाद दिँदछौँ यो हेडिन हल जुन चाहिँ ब्याडमिन्टन टिमका सबै सदस्यहरूलाई। उहाँहरूले हाम्रो एउटा अनुरोधमा उहाँहरूले यो टुर्नामेन्ट राख्नुलाई राजी हुनुभयो। उहाँहरूले धेरै नै कोसिस गर्नुभयो। हामीले धेरै मानिसहरूकोबाट हामीले सहायताहरू पनि पाएको छौँ है। विशेष गरी चाहिँ यो 3 दिनको टुर्नामेन्टमा हाम्रो टाढा नजिक खरसाङ, कालिम्पोङ, इभन सिक्किमबाट पनि हाम्रो पार्टिसिपेन्टहरू आएर चाहिँ यहाँ आज यो अन्तिम छडी यो फाइनल भइरहेको छ। हामी यो जति पनि हामीले यो ब्याडमिन्टन टुर्नामेन्टबाट अलिकति पनि धनराशि हामीले कलेक्ट गरेर चाहिँ त्यो चाहिँ हाम्रो गरिब आमा बाउ, सरी, नानीहरू र आमाहरूको निम्ति गरिरहेको छौँ। साथै हामीले ओल्ड, बुढापाकाहरू जति पनि छन्, जतिजनाले हेडिन हलमा निर्भर भएर काम गरी, निर्भरता राखेको छन्, जतिजना हामीमा सहायता माग्नु आएको छन्, उनीहरूको लागि हामीले यहाँको जति पनि उठेको धनराशिहरू हामीले हामीलाई दिइरहेको छ, त्यो धनराशि हामीले चलाउन गइरहेको छौँ। र हामी प्रत्येकजनालाई आज दार्जिलिङ भेगका, दार्जिलिङ तराईका भेगका मानिसहरूलाई हामी बिन्ती चढाउँदछौँ कि अहिले हामीले गरिरहेको जुन चाहिँ काम छ, एउटा हाम्रो सामाजिक उत्थानको लागि, विशेष गरी हाम्रो जुन चाहिँ तपाईँले यहाँ लोगोमा पनि देख्नुहुन्छ कि हामीले Human Development through Love and Service भनेर यो लोगोमा छ हाम्रो हेडिन हलको हाम्रो मोटो हो। यो चाहिँ हामीले चाहिँ एकदमै मानव उत्थानको लागि काम गरिरहेको छ। विशेष गरी चाहिँ हामीले गरिब नानीहरू अनि स्त्रीहरू जसले चाहिँ आफ्नो घर चलाउनुलाई आफ्नो श्रीमानहरूलाई सहायता गरिरहेको छ, उनीहरूको लागि हामी काम गरिरहेको छौँ। र आज म विशेष गरी यहाँबाट तपाईँहरूलाई यो निवेदन गर्दछु कि हाम्रो यो जुन चाहिँ प्रयास छ, हामीले 50 वर्षदेखि गरेर आएको प्रयासलाई हामीलाई सहायता पुऱ्याइदिनुहोस्। र अब आउने हामी धेरै धेरै यो वर्षभरि हामीले यस्तो कार्यक्रमहरू राखिरहेको छौँ। यो सुरु भएको थियो मार्च 2019बाट र यसको अन्त हुनेछ मार्चमा नै 2020मा अन्त हुनेछ र धेरै कार्यक्रमहरू आउनेछ। ती कार्यक्रमहरूमा तपाईँ हजुरहरू उपस्थित भएर हामीलाई अझै तपाईँहरूको प्रोत्साहन बढाइदिनुहोस् भनी हामी निवेदन गर्दछौँ। दर्शकवृन्द, विशेष गरी यो जुन चाहिँ हाम्रो टुर्नामेन्ट भइरहेको छ, यसमा चाहिँ हाम्रो डिफ्रेन्ट क्याटेगोरिजहरू राखेको छौँ। यो चाहिँ एज वाइजको, यो चाहिँ ओपन टुर्नामेन्ट हो, डिफ्रेन्ट क्लबहरूको बिचमा हो, जो चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किमबाट पनि आएको छ। यो क्याटेगोरिजमा चाहिँ पहिला छ हाम्रो 55 एजको ओपन क्याटेगोरिज 55 एजमा, अर्को छ 45को, अर्को छ 35को। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, एउटा सिङ्गल छ, एउटा डबल छ, मिक्स डबल पनि छ। अनि हाम्रो यो विशेष गरी टुर्नामेन्टमा चाहिँ भन्न चाहन्छु कि एकजना हाम्रो एकदमै सिनियर, हाम्रो सिनियर एकजना खेलाडी पनि हुनुहुन्छ, कर्नल अङ्कल भन्छ हामीले, कर्नल हुनुहुन्छ। उहाँ पनि 77 इयर्समा उहाँले पहिला गेम खेल्नुभएको थियो। र हामीले चाहिँ यो अर्को कुरो चाहिँ के गर्नु छ, हामीले चाहिँ यो अरू हाम्रो बढ्दै गरेको नानीहरूलाई एउटा प्रोत्साहन दिनुलाई, एन्करेज दिनुलाई पनि हामीले यो गरेको थियौँ।